चुनाउको मुखैमा आईपुग्दा फेरि एकपटक सिक्किमको राजनीतिमा लिम्बू तामाङको सीट आरक्षणको मुद्दाले सिक्किमको आन्तरिक राजनीतिक माहौल गर्मिन सुरु भएको छ।
अधिकार दानमा दिँदैन, अधिकार दानमा दिँदैन, अधिकार खोसेर लिनुपर्छ।
लिम्बू तामाङले ट्राइबल सिट पाउनु उसको जन्मसिद्ध अधिकार हो। त्यसकारणले त्यो दिनुपर्छ, पाउनुपर्छ। त्यसकारणले त्यसमा हामी स्पष्ट छौँ र विश्वस्त छौँ। यदि हामी सरकारमा आयौँ भने एलटी सिट हामी सबभन्दा पहिला सुरक्षा गर्छौँ।
प्रथम त जुन चाहिँ एलिगेसन सिप्ल्याक माथि लाउँदैछ अथवा म माथि मेरो नाम पनि लेखेको छ लाउँदैछ चामलिङ साहबले कि हामी चाहिँ लिम्बू तामाङ र 11 जाति सिक्किमको ट्राइबल हुनुमा एगेन्स्टमा छौँ भनेर, यो सरासर झुटो हो। यसलाई हामीले कन्डेम गर्न चाहन्छौँ र आज कन्डेम गरेको यसलाई हामी।
लिम्बू तामाङको जो चाहिँ सिट है कुरा छ, अहिलेसम्म लिम्बू तामाङको सिट पाएको छैन। यो सिटमा पनि हामी बारम्बार तपाईँको हामी केन्द्रमा गृहमन्त्री महोदयलाई, माननीय प्रधानमन्त्री महोदयलाई जहिले पनि हामी कुरा गर्छौँ।
In 2002, two more tribes, Limbu and Tamang, were included. And I'd like to bring to the notice, I think Honorable Minister sir is well aware of the issue, that these two communities are yet to have their seat reservation in Sikkim Legislative Assembly.
चाहिँ के हो भने 2003 सालमा लिम्बू तामाङ, सिक्किमे लिम्बू तामाङले ट्राइबलको मान्यता पाए तापनि अहिलेसम्म उहाँहरूको सिट रिजर्भेसन विधानसभामा हुन सकेको छैन र यो झट्टै गरिनुपर्छ र यो अहिले सम्पन्न भइरहेको संसद सत्रमै नै यो आउनुपर्छ भन्ने एउटा माग थियो।
सिक्किममा लिम्बू समुदायको जनसङ्ख्या कुल 53,703 रहेका छन्। यसरी नै तामाङ समुदायको जनसङ्ख्या कुल 37.609 जना रहेको छ। वर्तमान समयसम्म आइपुग्दा यी दुई समुदायको जनसङ्ख्याको आँकडा सिक्किमभित्र बढेको पनि हुन सक्छ। सिक्किमको कुल जनसङ्ख्याभित्र लिम्बू समुदाय 9.79% अनि तामाङ समुदाय 6.8% भित्र पर्दछन्। यसो त सिक्किममा लिम्बू र तामाङको सीट आरक्षणको मुद्दा नौलो भने अवश्य होइन। लिम्बू अनि तामाङ जसलाई संक्षिप्तमा एलटी सीट पनि भनिने गरिन्छ। सिक्किममा राजाको शासन अन्त्यसँगै भारतको 22औं राज्यको रूपमा सिक्किम अन्तर्भुक्त भएपछि सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 को गठन भयो, जसको मुताबिक 1974 सालभन्दा अघि सिक्किममा चोङ सीट नाम गरेर लिम्बू समुदायहरूको निम्ति अलग्गै सीट आरक्षणको व्यवस्था रहेको थियो। तर पछि सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 मुताबिक लिम्बू अनि तामाङ समुदायलाई पनि नेपाली समाजभित्रकै अर्थात् नेपाली जातिकै समूह हो भन्ने किटान गर्दै सिक्किममा लिम्बू अनि तामाङ समुदायलाई सालाखाला नेपाली समुदायभित्र गाभियो। यसको मुताबिक सिक्किममा रहेको 32 सिटहरूमध्ये 16वटा भोटे लेप्चाको सीट अनि 16वटा नेपाली समुदायको सीट आरक्षण गरियो। यसरी सिक्किम राज्य बनेको प्रारम्भिक कालमा नै लिम्बू समुदायहरू जसलाई चोङ नाम गरेर सीट आरक्षण दिएको थियो त्यसको अन्त भएको थियो। उक्त समय सिक्किमको मुख्यमन्त्रीको रूपमा स्वर्गीय एलडी काजी रहेका थिए। त्यसपछि यता 2003 सालमा सिक्किम सरकारले लिम्बू अनि तामाङ समुदायलाई ट्राइबलको दर्जा दिएपछि भने तामाङ लिम्बू सीट आरक्षणको मुद्दा गर्मिन सुरु भएको हो। यहाँ उल्लेखनीय विषय के रहेको छ भने सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974ले लिम्बू अनि तामाङ समुदायलाई ट्राइबलको दर्जादेखि हटाएर नेपाली समुदायसँग राखिएको थियो भने लगभग 28 सालपछि फेरि सिक्किम सरकारले लिम्बू अनि तामाङ समुदायलाई ट्राइबलको दर्जा वापस दिलाएका हुन्। ट्राइबलको दर्जा पाएपछि नै लिम्बू तामाङ समुदायहरूले एलटी सिट नाउ गरेर सीट आरक्षणको मुद्दालाई आफ्नो माग बनाएर लगातार रूपमा सरकारलाई दबाव बनाउने कार्य गर्दै आइरहेको छ। तर आज सिक्किम सरकारले लिम्बू अनि तामाङ समुदायलाई पुनः ट्राइबलको दर्जा दिएको 20 वर्ष बितेर जाँदा पनि एलटी सीट आरक्षणको विषयमा कुनै ठोस कार्य हुन सकेको छैन। सिक्किमको भूतपूर्व मुख्यमन्त्री स्वर्गीय एलडी काजीको पालोमा सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 मुताबिक ट्राइबलको मान्यता गुमाएको लिम्बू अनि तामाङ समुदायलाई नरबहादुर भण्डारी मुख्यमन्त्री हुँदा पनि यस विषयमाथि केही ठोस कार्य हुन सकेन। उसरी नै पछिबाट एसडीएफ पार्टीको सरकार अनि मुख्यमन्त्री पावन कुमार चामलिङको पालोमा पनि यसमाथि ठोस कार्य हुन सकेन। तर एसडीएफ सरकारको पालोमा लिम्बू अनि तामाङले पुनः ट्राइबलको दर्जा पनि अवश्य पाएका हुन्, तर एलटी सीट आरक्षणको विषयमा पनि केही हुन सकेन।
अहिले वर्तमान समयमा सिक्किममा एसकेएम सरकार रहेको छ। एसकेएम सरकारको मुख्यमन्त्री पीएस गोलेले 10 दिनभित्रमा एलटी सिट आरक्षणको मुद्दालाई छिनाफाना गर्ने वचन पनि गरेका हुन्। तर आज एसकेएम सरकारको कार्यालय समाप्त हुनै लाग्दा पनि एलटी सिटबारे कुनै चर्चा छैन, कुनै ठोस कार्य गर्न सकेको छैन। उता अहिले सिक्किमको प्रमुख विपक्षी राजनीतिक दल रही आएका एसडीएफ सरकारले पनि एलटी सिट आरक्षणको मुद्दालाई कसरी कार्यान्वयन गर्नुपर्छ यसको हामीसँग ब्लू प्रिन्ट अथवा कार्य योजना छ भनिरहेका छन्। तर 25 साल सत्तामा बसेको एसडीएफ सरकारले आफू सत्तामा हुँदा अर्थात् क्षमतामा हुँदा एलटी सिटबारे किन सोचेन? सत्ताबाट चिप्लिएकै दिनदेखि मात्र किन उनलाई सिक्किम राज्यमा एलटी सिट आरक्षण हुनुपर्छ भन्ने लागिरहेको छ? सिक्किममा अब एकैचोटि दुईवटा चुनाव हुँदैछ, एउटा लोकसभाको अनि अर्को विधानसभाको। यसचोटि सिक्किममा राजनैतिक रूपमा ठुलै खैलाबैला मचिने सम्भावना छ। आउँदै गरेको चुनाव न सत्ता पक्षको निम्ति आफ्नो सत्ता बचाइ राख्न सजिलो देखिँदैछ, न त विपक्षीलाई आफ्नो गुमिएको सत्ता पुनः हासिल गर्न सजिलो देखिरहेको छ। यतिखेर साम दण्डभेद राजनीतिमा चल्ने हरेक दाउहरू चाहे सत्ता पक्ष होस् अथवा विपक्ष दुवैले चालिरहेका छन्। अनि यही चलखेलभित्र कतै एलटी सिटको मुद्दालाई लिएर अहिले सिक्किमको राजनीति गर्मिनु पनि एउटा राजनीतिक दाउपेच त होइन भन्ने राजनीतिक सरोकारवालाहरूको बुझाइरहेको छ। यदि एलटी सिट आरक्षण सिक्किममा अनिवार्य रूपमा हुनैपर्छ भन्ने सबैको माग हो भने एसडीएफ पार्टीको सरकारको समय किन हुन सकिएन? अनि वर्तमान एसकेएम पार्टीको सरकारको समय सीमा समाप्त हुन लागिसक्नु लाग्दा पनि किन हुन सकिरहेको छैन? अनि चुनावको मुखैमा आएर अहिले एलटी सिट लिएर सत्ता पक्ष र विपक्षले आफ्नो बयान दिनु हेनतेन भनेर लिम्बू अनि तामाङ समुदायलाई आफूतिर आकर्षित गर्न खोज्नु कतै यो एलटी सिट आरक्षणको मुद्दा पनि भोट हत्याउने भाडा मात्रै त होइन भन्ने जनमानस बीच शङ्का उत्पन्न गरिरहेको छ। अनि चुनावको मुखैमा आएर अहिले एलटी सिटलाई लिएर सत्ता पक्ष र विपक्षले आफ्नो बयान दिनु हेनतेन भनेर लिम्बू अनि तामाङ समुदायलाई आफूतिर आकर्षित गर्न खोज्नु कतै यो एलटी सिट आरक्षणको मुद्दा पनि भोट हुत्याउने भाडा मात्रै त होइन भन्ने जनमानसबीच शङ्का उत्पन्न गराइरहेको छ।
Family ready. Raju मामा थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
Siliguri का 35 वर्ष पुराना एक विश्वसनीय नाम हिमालयन केन फर्नीचर। आकर्षणीय केन फर्नीचर्स के साथ साथ आपके घर, ऑफिस, होटल, स्कूल या आउटडोर फर्नीचर्स का एक complete solution. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite और ऑब्सेशन जैसे ब्रांड्स के साथ साथ और भी नामी दामी ब्रांड्स के फर्नीचर्स से लेके फर्निशिंग तक के लिए आज ही आए हिमालयन केन फर्नीचर्स। 0% इंटरेस्ट पर इजी EMI की सुविधा भी उपलब्ध है और साथ ही अपने खरीदारी पर पूजा स्पेशल ऑफर्स का भी लाभ उठाए। Himalayan Cane Furnitures, Hill Cart Road, near Vishwadeep Cinema Hall, Siliguri.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।